नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, न्युज टुडेमा हामी समसामयिक राजनैतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति समेत यहाँहरूमाझ राख्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले आफ्नो प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ र आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकबिन, निर्वाचनमय देश बनिरहेको अवस्था छ। उम्मेद्वारदेखि मतदातासम्मले यो निर्वाचनलाई निकै चासो र चर्चाका रूपमा हेरिरहेका छन्। स्वयं सरकार, निर्वाचन आयोग, सुरक्षा निकाय यति बेला सुरक्षाको सम्पूर्ण तयारी पुरा गरेको र निर्वाचनलाई निष्पक्ष भयरहित बनाउनका लागि लागि परेको भनेर दावी गरिरहेको अवस्था छ। यता निर्वाचनका लागि 3 दिन सार्वजनिक बिदा दिने समेत तयारी भएको छ। 20, 21 र 22 गते 3 दिन सार्वजनिक बिदा दिनका लागि निर्वाचन आयोगले सरकार समक्ष सिफारिस समेत गरेको छ। सहसचिव नारायण प्रसाद भट्टराईका अनुसार सरकारले आयोगको सिफारिस स्वीकार गर्ने समेत विश्वास गरिएको छ र निर्वाचनलाई अझै बढी माहौल बनाउन र निर्वाचनमा मत हाल्नका लागि सम्बन्धित ठाउँमा पुग्नका लागि भए पनि 3 दिन सार्वजनिक बिदा दिन सकियो भने यसले थप मतदातामा उत्साह छाउने निर्वाचन आयोगको ठहर रहेको छ। यता दलका घोचपेच आफ्नै ठाउँमा छन्। निर्वाचन आयोगले भनिरहेको छ निर्वाचन सम्पन्न गराउँछौँ, निर्वाचन जसरी पनि सम्पन्न हुन्छ। एकले अर्कोप्रति गरेका व्यवहार, दलीय ती शब्दहरूलाई अलि कन्ट्रोल गर्नुहोस्, निर्वाचनलाई अझै स्वच्छ रूपमा अगाडि लानका लागि सहयोग गर्नुहोस् भनेर आह्वान समेत गरेको अवस्था छ। भलै राजनैतिक दलहरूका र उनीहरू उम्मेद्वारहरूका ती भाषण र अभिव्यक्ति सुन्दा भने निर्वाचन अझै केही अप्ठ्यारो अवस्थाबाटै गुज्रिने हो कि भन्ने संशय छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले तत्काल निर्वाचनको मिति सार्नुपर्ने समेत आग्रह गरिरहेको अवस्था छ। यिनै चर्चा गर्नेछौँ र हाम्रा सहकर्मी झापादेखि कञ्चनपुरसम्मको निर्वाचनको माहौल पनि आज हामी समावेश गर्ने प्रयत्न गर्नेछौँ। यसैबीचमा विगत पछिल्लो 2 दिनदेखि झापाका विभिन्न निर्वाचन क्षेत्रमा पुगेर त्यहाँको चुनावी माहौल र त्यहाँको अवस्थाको बारेमा ग्राउन्ड जिरो रिपोर्टिङ गरिरहनुभएका सहकर्मी राजु आचार्य यति बेला हाम्रो प्रत्यक्ष भिडियो संवादमा जोडिनु भएको छ। राजुजी,
हजुर सुदर्शनजी।
2 दिन यता यहाँ निरन्तर झापामै हुनुहुन्छ, झापाको ग्राउन्ड जिरो रिपोर्टिङ गरिरहनु भएको छ, बस्ती बस्ती पुग्नु भएको छ। माहौल कस्तो बन्दैछ झापातिर?
हजुर, जब हामी सुरु सुरुमा झापा जिल्ला टेक्यौँ त्यति बेला त यो ठाउँमा खासै चुनाव लागे जस्तो हामीले पाएका थिएनौँ। मतदाताहरू पनि आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो, उम्मेदवारहरू पनि यस ठाउँमा खासै काठमाडौँ केन्द्रितै रहेर विभिन्न कार्यक्रममा सहभागी हुँदै आएका थिए। तर हिजोदेखिको माहौल अलिकै फरक देखिएको छ यो ठाउँमा। यति बेला हामी निर्वाचन क्षेत्र नम्बर 5 मै उभिएका छौँ। जुन पृष्ठभूमि देखिरहनु भएको छ, यो पृष्ठभूमिमा केपी शर्मा ओलीको बास छ। अहिले निर्वाचन केन्द्रित रहेको बेलामा उनी यही घरमा बास बस्छन्, यो जुन पृष्ठभूमिमा घर छ। र हिजोदेखिको यस ठाउँको माहौल केही तातिएको छ, केही फरक देखिएको छ। उम्मेदवारहरू पनि यही क्षेत्रमा रहेर, बालेन शाह, केपी शर्मा ओली उनीहरू चाहिँ यही क्षेत्रमा रहेर अहिले चुनावी गतिविधिमा एकदमै सक्रिय भएका छन्। उनीहरूले चाहिँ घर दैलो कार्यक्रमलाई प्राथमिकता दिँदै मतदाताहरूको मन जित्नका लागि एकदम कसरत गरेको हामीले पाएका छौँ। उम्मेदवारहरू, मतदाताहरू पनि एकदम उत्साहित देखिएका छन्। हामीले उहाँहरूसँग पनि यो ठाउँमा चाहिँ उम्मेदवारहरू भोट माग्न आएका छन् कि छैनन् भनेर प्रश्न सोद्धाखेरि आउनु भएको छ भनेर भन्नुभएको छ। हामीले के के भन्नुहुन्छ त उहाँहरूले भन्दाखेरि हामीलाई भोट दिनु पर्यो, एकपल्ट फेरि अवसर दिनु पर्यो हामीलाई भन्दै गएको अवस्था छ भने उम्मेदवारहरूको कुरा गर्दाखेरि उहाँहरूले चाहिँ यसपालि भने मत परिवर्तन गर्ने, अबको अवस्थामा मत परिवर्तन गरेर जाने भन्ने पक्षमा खुलिरहेको अवस्था छ भने यस ठाउँमा जुन मैले अहिले यो वडा नम्बर 3 नम्बरमा रहेछु म यो ठाउँमा अहिले, यस ठाउँमा चाहिँ एमालेको अलिक राम्रै पकड पाएँ मैले। यस ठाउँमा आइसकेपछि पनि विभिन्न मतदाताहरूसँग कुरा गरेँ, उहाँहरूले केपी शर्मा ओलीको पक्षमा बोलेर खुलेर बोलेको मैले पाएँ। उहाँहरूले चाहिँ केपी शर्मा ओलीले यस ठाउँमा विकास गरेको र अबको पालोमा पनि केपी शर्मा ओलीलाई नै मत दिएर जिताउनेसम्मको हामीले धारणा सुन्यौँ र अहिलेको माहौल समग्रमा भन्दाखेरि यस ठाउँको माहौल एकदम तातिएको पाएको छु मैले।
राजुजी, यहाँले भन्नुभयो मेरो पछाडि जुन दृश्य देखिएको छ त्यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बसिरहेको अस्थायी घर हो भन्नुभएको छ। भलै जेएनजे आन्दोलनको क्रममा केपी शर्मा ओलीको झापाको निवास पनि जलेको थियो र अहिले उनी त्यहाँ भाडाको घरमा बसिरहेका छन् भन्ने हामीलाई जानकारी छ। र यहाँ जसरी उक्त घरको अगाडिपट्टि हुनुहुन्छ जहाँ केपी शर्मा ओलीको निवास अहिलेको अस्थायी निवास छ, त्यो वरिपरिका मतदाता केपी शर्मा ओली र एमालेप्रति बढी उनीहरू झुकाव राखिरहेका छन् र यहाँ यो वडा नम्बर 3 को माहौल केपीमय भएको जस्तो भनेर यहाँले रिपोर्टिङ गर्दै गर्दा अन्य वडाको अवस्था के थियो, बालेन्द्र शाह र केपी शर्मा ओली बस्ने दूरी कति फरक छ र उता बालेन्द्र शाहको निर्वाचनको माहौल, केपी शर्मा ओलीको निर्वाचनको माहौलका बारेमा हामी चर्चा गर्दै गर्दा रञ्जित तामाङ जो नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार छन्, अन्य नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका उम्मेद्वारहरू पनि त्यो निर्वाचन क्षेत्रमा छन्, उनीहरूको माहौल चाहिँ कस्तो छ?
हजुर सुदर्शनजी, जस्तै यस क्षेत्रमा चाहिँ अलिकति एमालेको गढ रहेको कम्युनिस्ट भन्दा कम्युनिस्टभित्रको पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अलिकति राम्रो पकड भएको यो क्षेत्रका अन्य उम्मेदवारहरूसँग युवादेखि लिएर महिला, त्यसै गरी अर्धवैँसे, पुरुष लगायतका मिश्रित मतदाताहरूसँग मैले धारणा बुझ्न खोज्दाखेरि चाहिँ उहाँहरूले केपी शर्मा ओली र बालेन शाह दुईजनालाई तुलना गर्नुहोस् न, को चाहिँ ठिक हुनुहुन्छ त अहिलेको अवस्थामा, को चाहिँ उत्तम विकल्प हुनुहुन्छ अहिलेको बेलामा भन्दै गर्दाखेरि चाहिँ बुढा खाडा हुनुहुन्छ, अलिकति वृद्ध अवस्थाका भनौँ, उहाँहरूले पनि बालेन शाहलाई दिनुपर्छ, एकपल्ट अवसर दिउँ भन्दै गरेको अवस्था पाएका छौँ। त्यसै गरी महिलाहरू हुनुहुन्छ, उहाँहरूले पनि एकपल्ट नयाँलाई नि हेरौँ भन्दै हुनुहुन्छ भने कोही फेरि केपी शर्मा ओली हाम्रो छिमेकी हो, छिमेकी भएको नाताले छिमेकीलाई नै एकपल्ट दिएर जिताउनुपर्छ, छिमेकीसँग घात गर्नुहुन्न, छिमेकी भएको नाताले चाहिँ केपी शर्मा ओलीलाई हामीले जिताउनुपर्छ भन्ने उहाँहरूको धारणा छ भने चाहिँ यसरी अलिकति राम्रो काम गरेको हिसाबले होइन कि छिमेकी भएको नाताले उहाँ हाम्रो छिमेकी हो, त्यसैले छिमेकीलाई घात गर्नुहुन्न, उहाँलाई दिनुपर्छ भोट, जिताउनुपर्छ भन्ने मनस्थितिमा पनि हामीले मतदाता पाएका छौँ। भनेपछि अलिकति यस्तो अवस्थामा के भयो भने काम नराम्रो गरेको भए पनि छिमेकी हो, छिमेकीको मन दुखाउनुहुन्न, छिमेकीलाई नै जिताउनुपर्छ, बाहिरबाट आएको मान्छेलाई होइन, छिमेकीलाई जिताउनुपर्छ।
यी दुई उम्मेद्वारको यहाँले चर्चा गर्दै गर्दा अन्य उम्मेद्वारहरूले कसरी आफूलाई त्यहाँ उपस्थित गराइरहेका छन् यो पनि भनिदिनुहोस् न।
हजुर, अघि भर्खर पनि हामी यही जुन अस्थायी निवास छ केपी शर्मा ओलीको, उहाँसँग कुरा गर्ने प्रयत्नमा थियौँ, त्यसैले यहीँनिर आएका थियौँ। त्यति बेला चाहिँ उहाँले एकजना वृद्ध मान्छे हुनुहुँदो रहेछ यहीँनिर, उहाँको अलिकति कपडा वाइ मिलाएन छ, अनि उहाँले कलर मिलाइदिने, उहाँलाई टोपी मिलाइदिने, अनि उहाँलाई चाहिँ राम्रोसँग बोल्ने, हात जोड्ने गरिरहनु भएको थियो केपी शर्मा ओलीज्यूले। मैले भने उहाँसँग कुरा गर्न चाहिँ चुनावी माहौल कस्तो पाउनु भएको छ भन्दाखेरि ठिक छ भनेर उहाँ चाहिँ हिँडिहाल्नुभयो, पछि समय दिनु भएन मलाई चाहिँ होइन। अनि यस्तो अवस्थामा चाहिँ हरसम्भव चाहिँ फकाउने फुलाउने, आश्वासनबाट, विगतका आश्वासनबाट नपत्याउने भए पनि अहिले चाहिँ अलिकति व्यवहारबाट प्रभावित पार्ने गरी चाहिँ मतदाताहरू फकाउन लागि परेको मैले केपी शर्मा ओलीको यो खालको चरित्र मैले देखेँ अहिले चाहिँ।
अन्य राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा, उनीहरूका गतिविधि चाहिँ कस्ता छन्?
उहाँहरूसँग त हाम्रो भेटै भएको छैन, हामीले त्यो चर्चा पनि खासै यो प्रचार प्रसारमा पनि अलिअलि देखेका छौँ, तर यसरी उहाँहरू आएर भेटघाट गरेको अथवा उम्मेदवार मतदाताहरूले पनि उहाँहरूको विषयमा खासै केही बोल्नु भएको छैन। चर्चामा छन् त दुईवटा पात्र, केपी शर्मा ओली र बालेन्द्र शाह बालेन, यी दुईजना पात्र बाहेकको यी दुईजना पात्रको नाम बाहेक अन्य पात्रहरूको अथवा अन्य उम्मेदवारहरूको नाम खासै हामीले सुने पनि छैन र उहाँहरूले लिनु पनि भएको छैन। मतदाताहरूले ती दुईजना पात्रलाई मात्र धेरै महत्त्व दिएर हेरिरहनु भएको छ, अरू पात्रहरू अथवा अरू उम्मेदवारहरूको बारेमा केही जिज्ञासा पनि राख्नु भएको छैन र उहाँहरूले जान्न बुझ्न पनि खोज्नु भएको छैन।
हस् राजुजी, जानकारीका लागि धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो झापाबाट हाम्रा सहकर्मी राजु आचार्य हुनुहुन्थ्यो। झापाको विभिन्न स्थानमा पुग्दै गर्दा उहाँहरू आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5मा पुग्नु भएको छ र उहाँको जो केपी शर्मा ओली त्यहाँ बसिरहेको अवस्था छ, त्यो अवस्थाको वरिपरिको माहौल र त्यहाँ गरमाएको चुनावी बहसका बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। दर्शकबिन, अब हामी कञ्चनपुरतिर लाग्ने प्रयत्न गर्छौँ। पूर्व झापामा निर्वाचनको माहौल र एपिसेन्टरका रूपमा गर्दै गर्दा पश्चिमको कञ्चनपुरतिरको चुनावी माहौल कस्तो छ त? आखिर पूर्वमा सबैको ध्यान केन्द्रित हुँदै गर्दा सुदूरपश्चिमका भागहरूमा निर्वाचनको माहौल कस्तो छ, त्यहाँका उम्मेद्वार, त्यहाँका मतदाता, त्यहाँका स्थानीय बुद्धिजीवीहरूले के भनिरहेका छन् यो निर्वाचनलाई लिएर, यो विषयमा हामी जोड्ने प्रयत्न गर्नेछौँ। त्योभन्दा अगाडि हामी निर्वाचन आयोगको अभिव्यक्तितर्फ लाग्छौँ। निर्वाचन आयोगका कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले तोकिएकै समयमा निर्वाचन हुने भएकाले ढुक्क भएर तयारीमा लाग्न उनले आग्रह गरेका छन् र उनले केही तत्त्वहरूले निर्वाचन बिथोल्ने प्रयास गरे पनि त्यो असफल हुने समेत उल्लेख गरेका छन् र तोकिएकै मिति र समयमा नै निर्वाचन हुने भनेर उनले अभिव्यक्ति दिँदै गर्दा यदि कसैले पर्यवेक्षणको नाममा मतदान प्रक्रियालाई असर गर्ने प्रयास गरेको देखिएमा तत्काल ती प्रभाव पार्ने गतिविधि गर्नेहरूलाई निर्वाचन आयोगको आचार संहिता र देशको कानुन अनुसार कारबाही गर्ने समेत बताएका छन्। अब हामी निर्वाचन आयोगका कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको यो अभिव्यक्ति सुनौ, त्यसपछि हामी कञ्चनपुरतिर केन्द्रित हुनेछौँ।
हामी आज अब निर्वाचनको मतदान प्रक्रियाको दिन 10 दिन मात्रै बाँकी भएको अवस्थामा यहाँहरूसँग छलफल गर्न उपस्थित छौँ। साह्रै पीडादायी अवस्थाबाट गुज्रिएको बेलामा पनि हामीले त्यो पीडा नदेखाइकन त्यो पीडालाई लुगाएर हाँसी हाँसी सबै सामु प्रस्तुत भयौँ र निर्वाचनको संशयको बिचमा धेरै किसिमका धारणा अवधारणा आएथे, ती सबैलाई चिरेर हामी सफल भयौँ। म अहिले यो यहाँहरूको कार्यक्रममा आएर यहाँ डायसमा बसिरहँदाखेरि पनि दुई तिनवटा मैले फोन उठाएँ। एउटा उम्मेदवारको फोन थियो, अलि ठुलै उम्मेदवारको फोन थियो, होइन निर्वाचन त स्थगित हुन्छ रे नि भनेर फ्याट्टै भनिदिनु भयो। मेरो अलिअलि कनपारा नतातेको होइन, तर झुकिनु पनि भएन। अनि मैले के भने, तपाईँ त प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, यस्तो नचाहिने हल्लाको पछि लाग्ने हो। केही कुण्ठित तत्त्वहरूले 19 र 20 गते हामी देखाइदिन्छौँ अनि 21 गते कसरी निर्वाचन हुन्छ भनेर भनिरहनु भएको छ नि त भन्नुभयो। देखायो, उहाँहरूले के देखाउनुहुन्छ त्यो हेर्नुहोस्, तर निर्वाचन चाहिँ हुन्छ। कुण्ठित व्यक्तिहरूले आफ्नो कुण्ठित उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई यस्ता नचाहिने गलत समाचारहरू सम्प्रेषण गर्छन्, हल्ला फैलाउँछन्। त्यो हल्लाको पछाडि हामी लाग्न सक्दैनौँ र कुण्ठित व्यक्तिहरूको कुण्ठित उद्देश्य पूर्ति गर्ने प्रयोजनको लागि अब नेपाली जनता साँची बस्न सक्दैन। साँची बसेर कसैको कुण्ठा पूर्ति गर्ने प्रयोजनलाई हामीले उहाँहरूको भनाइ अथवा उहाँहरूले गर्न खोज्नु भएको कुरालाई साँची बसेर निर्वाचन बिथोलिने वातावरण बन्दैन। जसरी पनि निर्वाचन सम्पन्न हुन्छ। निर्वाचन किन सम्पन्न हुन्छ भने कि निर्वाचनको विकल्प देखाएर नेपालमा सुशासन प्रवाह यसरी हुन्छ भनेर वैकल्पिक मार्ग देखाउनुहोस् न त, मार्ग प्रशस्त गर्नुहोस् न। अनिखेरि हामी त्यो बेला के हो भन्ने कुरो, के रहेछ भन्ने कुरो सोध्न सकौँला, तर निर्वाचन चाहिँ बिथोल्न सक्दैनौँ। तोकिएको मितिमा, तोकिएको समयमा 21 गते बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म मतदानको प्रक्रियाको समय छ, त्यो सम्पन्न हुन्छ, निर्वाचन हुन्छ। निर्वाचनको विकल्प निर्वाचनै हो। निर्वाचनलाई बिथोल्ने कहीँबाट पनि प्रयास नगरियोस् र यो मैले भनिरहँदा निर्वाचन आयोगको कमजोरी पनि नसोचियोस्। निर्वाचन आयोगले निर्वाचन गर्छ, यहाँहरू सबैको उच्च भूमिका हुन्छ र अझ राजनीतिक दलहरू सबै आफ्नो ठाउँमा गइसक्नु भएको छ। उम्मेदवारहरू, राजनीतिक दलका नेता कार्यकर्ता प्रतिनिधिहरू निर्वाचन प्रचार प्रसारमा खटिरहनु भएको छ र उहाँहरूको निर्वाचन बाहेक अर्को वैकल्पिक मार्ग देखिनु भएको छैन। र भाद्र 27 गतेभन्दा अगाडिको शक्ति र भाद्र पछाडि भाद्र 27-24 को विद्रोहपछि उठेको अर्को नयाँ शक्ति, यी दुवै शक्तिको संयोजन पनि निर्वाचन बाहेक अरू केही देख्नु भएको छैन। निर्वाचनमा उहाँहरू लागिरहनु भएको छ। अब यसरी निर्वाचन गरेर नेपालमा सुशासन प्रवाह गर्ने पवित्र उद्देश्य र आकांक्षा लिएर बसिरहेको व्यक्ति र व्यक्तिहरूलाई कसैले निर्वाचन बिथोलिन्छ, निर्वाचन चाहिँ अलिकति धमिलो पानीमा माछा मार्न पाइयो भने यसो केही समय खेल्न पाइन्छ भन्ने होला, त्यो हुँदैन, त्यो गर्न पाइँदैन। त्यस्ता कार्यहरू सरकारले वर्जित गर्ला। हामी निर्वाचन आयोगले पनि नजिकैबाट निहालिरहेछौँ, हेरिरहेछौँ, विश्लेषण गरिरहेछौँ र यो ठाउँमा कमी कमजोरी भयो सरकार तपाईँहरू सच्याएर निर्वाचनको माहौललाई कहीँबाट बिथोलियो भने यो सही हुँदैन, यसलाई सच्याउन चाहिँ तुरुन्तै लगाइहाल्नुहोस् भनेर हामी सरकारलाई पनि आग्रह गर्छौँ र हामीले पनि पहिचान गरिराखेका छौँ। हामीले अनुमति दिएर पर्यवेक्षण गर्न गएका निर्वाचन पर्यवेक्षक व्यक्तिहरू पनि हुनुहुन्छ, त्यहाँ पनि यहाँहरूको नजर पुर्याइदिन मैले आग्रह गरेँ। किनभने कोही यो पर्यवेक्षण गर्नेका नाउँमा पर्यवेक्षण गर्न अनुमति लिएर पवित्र सोचको आयोगको पवित्रतालाई काहीँ तलमाथि हुने गरी उहाँहरूले व्यक्तिगत उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई त्यहाँ सम्बन्धित ठाउँमा केही गरिदिनुहुन्छ कि, केही बोलिदिनुहुन्छ कि, केही भनिदिनुहुन्छ कि भन्ने मामलामा पनि आयोग बडो सचेत छ। निर्वाचन पर्यवेक्षण भनेको उहाँहरूले निर्वाचन पर्यवेक्षण गर्न जान पाउनुहुन्छ। यसमा विदेशी संस्था र स्वदेशी संस्था दुवै संस्थाहरू हुनुहुन्छ। विदेशबाट आउने उच्च व्यक्तित्वहरू पनि हुन्छ, विभिन्न ठाउँका निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त र आयोगका प्रतिनिधिहरू पनि हुनुहुन्छ। यसरी आउने प्रतिष्ठित व्यक्तित्वहरूले त हाम्रो अर्थात् उहाँको मुलुकमा जसरी निर्वाचन भएको थियो त्यसै गरी यहाँ पनि निर्वाचन भइरहेछ भन्ने होला। तर अन्य पर्यवेक्षण गर्न आउने व्यक्तिहरूले काहीँ उहाँहरूको उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई हाम्रो मतदान स्थलमा पुग्दिने, मतदान अधिकृतका छेउमा गएर विविध प्रकारका प्रश्न सोधिदिने र निर्वाचनलाई एकैछिन भए पनि असर पारौँ त भनेर लागिपर्ने गरिदिनु भने त्यो तत्क्षणै यहाँहरूले त्यो विषयको समाचार सम्प्रेषण गरिदिनु हो भनेदेखि आयोगलाई वास्तवमा ठुलो सम्पत्ति हुनेछ, गुण हुनेछ र त्यो गुण आयोगले बिर्सने छैन र ती विषयवस्तुहरू चाहिँ तत्काल सम्बोधन गरिहाल्छ भन्ने पनि मैले विश्वास दिलाउन चाहेँ। यो मैले किन भनिरहेको छु भनेर भन्दाखेरि हामीसँग तितो उदाहरण पनि छ। केही विदेशी सङ्घ संस्थाहरूले निर्वाचन पर्यवेक्षणका नाउँमा उहाँहरूको उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई फलानु मत चिन्ह, मतको चिन्हमा भोट हाल्नुहोस्, फलानुमा नहाल्नुहोस्, यस्तो पनि प्रचार गरे पहिलाको इतिहास छ। र त्यो थाहा पाइसकेपछि निर्वाचन आयोगले तत्कालै उहाँलाई चाहिँ मुलुकबाट निष्कासन गरेको अवस्था र स्थिति पनि हामीसँग टड्कारो छ, हामीसँग उदाहरण मौजुद छ। त्यसो भए यी विषयवस्तुहरूलाई पनि समाचार सम्प्रेषण गर्ने सन्दर्भमा यहाँहरू पुगेर हेरिदिनु हो भनेदेखि यसले राम्रै सन्देश।
दर्शकवृन्द, उनी थिए निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी। अब हामी सुदूरपश्चिमको निर्वाचनको माहौल के छ, खास गरी कञ्चनपुरमा निर्वाचन कसरी लागिरहेको छ, उम्मेद्वारदेखि मतदाताहरू के भन्छन्, त्यहाँका बुद्धिजीवीदेखि स्थानीयहरूको अहिलेको निर्वाचनलाई लिएर कस्तो राय बनाइरहेका छन्, यो विषयमा जानकारी लिने प्रयत्न गरिरहेका छौँ। यति बेला सहकर्मी किशोर तामाङ कञ्चनपुरबाट हाम्रो प्रत्यक्ष संवादमा जोडिनु भएको छ। किशोरजी,
हजुर सुदर्शनजी,
अब देशभर नै निर्वाचनमय भइरहेको अवस्थामा पक्कै पनि कञ्चनपुरमा निर्वाचनको माहौल तातिरहेको अवस्था छ। समग्र कञ्चनपुरको अवस्था के छ यो बारेमा बताइदिनुहोस् न।
विशेष गरी कञ्चनपुरको यो निर्वाचन क्षेत्रहरू, विशेष गरी यहाँ तीनवटा निर्वाचन क्षेत्र रहेका छन्, जसमध्ये निर्वाचन क्षेत्र नम्बर 1 मा चाहिँ 19 दलले दर्ता गरिएकोमा 4 मुख्य दलहरूको चाहिँ प्रतिस्पर्धात्मक यहाँ चाहिँ माहौल देखिन्छ। तर विगतको तुलनामा अहिले जुन प्रकारको निर्वाचनमा जुन प्रकारको रौनक पहिला देखिन्थ्यो, अहिले भने एकदम जनमानसमा चाहिँ न्यून देखिन्छ। तैपनि अहिले घर दैलो अभियानमा जुटेका छन् र यसै गरी 2 नम्बरतिर पनि हामी हेऱ्यौँ भनेदेखि निर्वाचन 2 नम्बरमा पनि त्यस्तै एउटा माहौल छ र 3 नम्बर समग्र रूपमा 3 नम्बरमा पनि यतिखेर विशेष गरी यो निर्वाचन क्षेत्र नम्बर 3 मा चाहिँ हरिबुवा नेपाली कङ्ग्रेसबाट अनि यसै गरी हाम्रो यो नेकपा एमालेबाट चाहिँ त्यहाँ चाहिँ पहिला पनि निर्वाचित भइसकेका हाम्रो डाक्टर भट्टजी हुनुहुन्छ। र अहिले समग्र रूपमा हेर्दाखेरि एक प्रकारको जनमानसमा चाहिँ उत्साहविहीन नै देखिन्छ र घर दैलो गर्दै गर्दा पनि जुन प्रकारको पुराना दलहरूसँग असन्तुष्टि पोख्ने विषयवस्तुहरू चाहिँ हामी बाहिर निस्किरहेको चाहिँ देखिरहेका छौँ।
उम्मेद्वारहरूले मत माग्दै गर्दा जनतालाई कस्ता किसिमका आश्वासन दिइरहेका छन्, के भनिरहेका छन् र मतदाताहरूले उनीहरूलाई कस्तो प्रश्न गरिरहेका छन्?
मतदाताहरूले चाहिँ पुराना दलहरूका लागि चाहिँ यहाँले केही गरेन, व्यथिति बाहेक अरू पनि केही निम्ताएनन् भन्ने विषयवस्तुहरूमा चाहिँ क्वेसन गरिरहेको देख्छौँ भनेदेखि पुराना दलहरूले विशेष गरी जनता समक्ष आफ्नो प्रतिबद्धता जाहेर गराउने क्रममा चाहिँ हामीलाई अझै एकचोटि मौका दिनुहोस्, अधुरा योजनाहरू हामी पुरा गर्छौँ भन्ने कुराहरू गरिरहेको छ भनेदेखि तर जनताले चाहिँ वैकल्पिक यो नेतृत्वको चाहिँ अपेक्षा गरिरहेको देखिन्छ सुदर्शनजी।
हजुर, भनेपछि जसरी अहिले पुराना राजनीतिक दलहरू, पुराना उम्मेद्वारहरूबाट देशमा निकास निस्केन र समग्र उनीहरूले देशको विकासमा काम गरेनन् भन्ने किसिमको मनसाय त्यो मतदातामा देखिएको छ। भलै उम्मेद्वारहरू के भनिरहेका छन्, कसरी मत मागिरहेका छन्?
उम्मेदवारहरूले चाहिँ विशेष गरी अहिले जनता समक्ष चाहिँ जुन प्रकारको यो निर्वाचनलाई लक्षित गरेर एक प्रकारको घर दैलो अभियान चलाइरहेको अवस्थामा चाहिँ यहाँ जनताहरूलाई, मतदाताहरूलाई विशेष गरी चाहिँ अस्वस्थ पार्ने खालका विशेष योजनाका एजेन्डाहरूलाई नै विशेष प्राथमिकतामा राख्दै अगाडि बढिरहेको देख्न सकिन्छ। र यता हेर्ने भनेदेखि विशेष गरी यहाँ धेरै दलहरूले उम्मेदवार दर्ता गरे तापनि तर पुराना दलहरू र अहिले नयाँ शक्तिको रूपमा उदयमान भएका राष्ट्रिय स्वतन्त्र पार्टी लगायत उज्यालो नेपाल पार्टी पनि उनीहरूको चुनावी दौरामा चाहिँ आफ्नो एजेन्डा लिएर अगाडि बढिरहेको देखिन्छ। र यसरी हेर्दाखेरि समग्र रूपमा चाहिँ जनता चाहिँ निराश नै देखिन्छ। यद्यपि निर्वाचनमा होमिँदै गर्दाखेरि उम्मेदवारहरूले भने जनताले अस्वस्थ पार्ने यहाँ चाहिँ कोसिस गरिरहेको हामी भेटाउन सक्छौँ।
किशोरजी, यो चर्चा गर्दै गर्दा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ पनि आज त्यही निर्वाचन क्षेत्र कञ्चनपुर आसपासमा आफ्नो चुनावी गतिविधि गरिरहेका छन् भन्ने हामीले सुन्नमा पाएका थियौँ। यहाँले पनि समाचार सम्प्रेषण गर्नुभएको थियो। के भन्छन् कुलमानले, के भनिरहेका छन् सुदूरपश्चिममा पुगेर?
साँच्चै कुलमान केही दिन अगाडि यो कञ्चनपुर दौरामा चाहिँ हुनुहुन्थ्यो, कञ्चनपुर आइपुग्नु भएको थियो, जसमा चाहिँ कुलमानले चाहिँ आफ्नो भिजन आफू चाहिँ नेतृत्वमा हुँदाखेरि गरेका कुराहरूलाई जनताले चाहिँ भुल्नु हुँदैन र जनताले भुलेका पनि छैनन्। त्यसकारण म जस्तै उज्यालो नेपाल पार्टीमा चाहिँ काम गर्ने हुडहुडी छ, त्यस कारणले गर्दाखेरि यति चाहिँ हामी तपाईँलाई दिनको लागि होइनौँ कि मत माग्नको लागि आएका छौँ। तसर्थ हाम्रो प्रष्ट एजेन्डा भनेको चाहिँ यो जनता कृषकहरूलाई चाहिँ यिनीहरू उज्यालो नेपाल पार्टीले नेतृत्व लियो भनेदेखि सिँचाइका कुराहरूमा, कृषिका कुराहरूमा चाहिँ सहुलियत गर्ने कुराहरू, शून्य बिलमा चाहिँ सिँचाइ दिने कुराहरू लगायत यावत कुराहरू चाहिँ गर्दै उहाँले चाहिँ आफ्नो प्रतिबद्धता चाहिँ जाहेर गरिरहेको अवस्था थियो। सुदर्शनजी,
अर्को नेपाली कम्युनिस्ट पार्टीकी नेत्री बिना मगर पनि कञ्चनपुरकै निर्वाचन क्षेत्रबाट चुनावी मैदानमा हुनुहुन्छ। 79को सालमा पराजित हुनुभएकी उहाँको अहिलेको माहौल र उहाँ चाहिँ कसरी त्यहाँ उम्मेद्वार भएर मतदातासँग मत माग्दै हुनुहुन्छ? अन्य राजनीतिक दलका उम्मेद्वारहरू जो विगतमा विजय हासिल गरेका थिए उनीहरू फेरि पनि त्यहाँ दोहोरिएको अवस्था छ, उनीहरू चाहिँ के भनेर मत मागिरहेका छन्?
निर्वाचन क्षेत्र नम्बर 1 कञ्चनपुरमा तीनवटा निर्वाचन मध्ये रोचक निर्वाचनको रूपमा चाहिँ निर्वाचन क्षेत्र नम्बर 1 लाई लिएको छ, जसमा चाहिँ सांसद तारा लामा तामाङ अनि यसै गरी निवर्तमान सांसद तारा लामा तामाङ, जसले चाहिँ योभन्दा अगाडिको निर्वाचनमा चाहिँ यहाँका जनताले चाहिँ अत्याधिक बहुमतले चाहिँ उहाँलाई विजय गराइसक्नु भएको थियो भनेदेखि अब प्रतिद्वन्द्वीको रूपमा चाहिँ पूर्व खानेपानी मन्त्री बिना मगर नेकपाको तर्फबाट छ भनेदेखि नेपाली कङ्ग्रेसबाट चाहिँ युवा उम्मेद्वार गोपी प्रसाद उपाध्याय रहेका छन् भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ जनक धामी रहेका छन्। र यसै गरी समग्र रूपमा 19 दलको सहभागिता रहेको उम्मेदवार रहेको यस क्षेत्रमा यतिखेर बिना मगरले चाहिँ जनताहरूको समक्ष चाहिँ आफ्नो एजेन्डा, विशेष गरी योजना जुन एडिबी प्रोजेक्टका कुराहरू जो अधुरा छन् ती कुराहरूलाई चाहिँ कम्प्लिट गर्नको लागि पनि मलाई एकचोटि चाहिँ जिताउनु पर्छ भनेर जनता समक्ष गइरहेको देखिन्छ भनेदेखि कति ठाउँमा जनताबाट मतदाताहरूबाट प्रशंसा पनि पाइरहेका छन् भने कति ठाउँमा चाहिँ पुराना दलहरूको लागि चाहिँ प्रश्नमाथि प्रश्न चाहिँ खडा गरिरहेको हामी देख्न सक्छौँ। सुदर्शनजी,
हस् किशोरजी, जानकारीका लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो कञ्चनपुरबाट सहकर्मी किशोर तामाङ हुनुहुन्थ्यो। समग्र कञ्चनपुरका तीनवटा निर्वाचन क्षेत्र, त्यहाँको परिस्थिति र त्यहाँ उम्मेद्वारदेखि मतदाता सर्वसाधारणहरूले निर्वाचनलाई लिएर के भनिरहेका छन् र माहौल कस्तो छ, यो विषयमा हामी बुझ्ने प्रयत्न गरिरहेका छौँ। दर्शकबिन, अब केपी शर्मा ओली जो नेकपा एमालेका अध्यक्ष हुन्, झापा 5 का उम्मेद्वार पनि हुन् एमालेको तर्फबाट, उनका अभिव्यक्ति पनि आज हामीसँग प्राप्त भएको छ र जुन उनले निर्वाचनलाई देश बनाउने र देश जलाउने शक्तिहरू बीचको यो प्रतिस्पर्धा भनेर अहिलेको निर्वाचनलाई उनले उल्लेख गरेका छन् र भनेका छन् आसन्न निर्वाचनमा नेकपा एमाले जित्नै पर्छ, नेकपा एमाले मुलुक बनाउने पार्टी हो भनेर उनले झापाको एक कार्यक्रममा आफ्नो अभिव्यक्तिका क्रममा उनले उद्घोष गरेका छन्। अबका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको यो भनाइ सुनौँ।
योजनाहरूलाई आवधिक ढङ्गले लक्ष्य निर्धारण गरेर समयमै सम्पन्न गर्ने त्यस ढङ्गले कामहरू गरिरहेका छन्। तर यहाँलाई थाहा छ, यस देशमा देशलाई माया गर्दा विपक्षीहरूको पनि टाउको दुख्ने, अरू कतिपय बाह्य शक्तिहरूको पनि टाउको दुख्ने। म यति धेरै प्रहारको निशानामा किन परेको छु? मैले 60 वर्षको राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार गरिनँ, फेरि पनि गर्दिनँ। तर ममाथि यत्रो प्रहार किन? म कमिसन खान्न, कमिसनखोर होइन, फेरि ममाथि यत्रो प्रहार किन? म देशको बारेमा, जनताको बारेमा, देशको विकासको बारेमा, देशको सुरक्षाको बारेमा, देशमा शान्ति सुव्यवस्था अमन चैनको बारेमा, जनताको जीवधनको रक्षाको बारेमा सधैँ सोचिरहन्छु, चिन्तित हुन्छु, त्यसका लागि काम गर्छु। फेरि मलाई यति अपमान, यति विरोध किन? हो तिनै काम गरेको हुनाले, देशको माया गरेको हुनाले, मिचिएको भूभाग फिर्ता ल्याएको हुनाले, उत्तरतिरबाट पनि बाटो खोलेको हुनाले, विभिन्न नाकाहरू खोलेर उत्तरी दुर्गम क्षेत्रका जनतालाई पनि सहजता बनाएको हुनाले, पिछडिएका मधेसका दक्षिण क्षेत्रका गाउँहरू हुलाकी राजमार्ग निर्माण गरेर दक्षिणका गाउँहरू आधुनिकतातर्फ लगेको हुनाले, दक्षिणको अर्थतन्त्रलाई पनि विकास गरेको हुनाले मेरो विरोध। त्यस कारणले नेपालीहरूलाई जात जातमा विभाजन गर्न खोज्ने, धर्म धर्ममा विभाजित गर्न खोज्ने, भूगोल भूगोलमा विभाजित गर्न खोज्ने, फाटो ल्याउन खोज्ने, नेपाललाई कमजोर पार्न, नेपालीहरूलाई एकताबद्ध हुनै नदिने खालका प्रयासहरूको विरुद्ध म दरगरी उभिएँ। त्यसै कारण मेरो विरोध, त्यसै कारण मेरो अपमान, त्यसै कारण झुटा लाञ्छना र आरोपहरू। किन एमाले माथि हमला यत्रो? एमाले देश बनाएको छ, देशमा ठुलो परिवर्तन ल्याएको छ। परिवर्तन ल्याउने पार्टीका विरुद्ध अब परिवर्तन चाहियो अरे भनेर परिवर्तन क्या हो भनेका नथाहा पाएका, परिवर्तनको बारेमा नसोचेका तत्त्वहरू परिवर्तन, अहिले त परिवर्तन के परिवर्तन भन्दा देश बनाउनेलाई नदिएर चिन्दै नचिनेकालाई दिनुपर्ने अरे भोट। देश बनाउन सफल सक्षमलाई नदिएर असफल भइसकेकालाई दिनुपर्ने अरे भोट। अब प्रधानमन्त्री कस्तालाई बनाउने अरे भने एउटा पालिका चलाउन नसकेर फेल खाएर त्यहाँबाट भागेकालाई देश चलाउने जिम्मा दिनुपर्ने अरे, प्रधानमन्त्री बनाउने अरे। यो देश मजाक गर्ने ठाउँ हो। यो देश प्रयोगशाला हो कसैको? त्यसो भएर यस देशलाई फेरि शान्तिपूर्ण वातावरण र परिस्थितिमा फर्काउन, देशको रक्षा गर्न, देशमा लोकतन्त्रको पुनर्बहाली गर्न, देशमा सुशासन, शान्ति सुव्यवस्था बहाल गर्न र भ्रष्टाचार नियन्त्रण गर्न, जनतालाई सेवा सुविधाहरू ठिक ढङ्गले उपलब्ध गराउन, देशको अर्थतन्त्रलाई अगाडि बढाउन, विकासको गतिलाई तीव्रता दिन, हामीले अगाडि बढाएका महान अभियानलाई बेरोकटोक अगाडि बढाउन, हाम्रो सामाजिक मूल्य मान्यताहरू, ती मूल्य मान्यताहरूलाई कायम राख्न, रक्षा गर्न, हाम्रा संस्कृति कतिपय कुराहरूमा नमिल्दा कुराहरू पनि होलान्, तिनलाई हटाउँदै जाउँला, हटाउँदै जानुपर्छ बेठी कुराहरूलाई, पुरातन कुराहरूलाई। तर हाम्रो संस्कृति, हाम्रा संस्कारहरू हजारौं वर्ष लगाएर हाम्रा पुर्खाहरूले विकसित गरेका कुरा हुन्, तिनको रक्षा।
दर्शकवृन्द, उनी थिए नेकपा एमालेका अध्यक्ष झापा 5 का उम्मेद्वार केपी शर्मा ओली। अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको चर्चा गरौँ। त्योभन्दा पहिला आज मात्रै राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले आफ्नो सामाजिक सञ्जालमा लेख्दै जसरी पछिल्लो समय सडकमा हर्न बजाउन निषेध गरिएको छ, त्यो हर्न बजायो भने कारबाही हुन्छ, तर घर घरमा घन्टी बजाएर मानिसहरूलाई आघात पार्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ। यसका लागि निर्वाचन आयोगको ध्यान आकर्षण होस् भनेर राप्रपाले आज रासपाप्रति र रासपाको चुनाव चिन्ह घन्टी जो निर्वाचनका बेला प्रयोग भइरहेको छ यसलाई इङ्गित गरेर टोल टोलमा घर घरमा घन्टी बजाउँदै जाँदा कोही मानिसले मन पराउलान् नपराउलान्, यसरी घन्टी बजाउने रासपाले हो भने खुकुरी चुनाव चिन्ह भएकाहरूले खुकुरी नचाउँदै सडकमा मत माग्दै हिँडे भने के होला? डोजर चुनाव चिन्ह भएकाले सडकमै डोजर चलाउँदै हिँडे भने के होला? यसप्रति निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण हुनुपर्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचन केही समय पर सार्नका लागि आग्रह गरिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले जसरी सर्वपक्षीय एक किसिमको सहमति गरौँ अनि मात्रै निर्वाचन गरौँ भनेर प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देशमा अभिव्यक्त गरेका थिए अभिव्यक्ति, त्यही लयमा राजेन्द्र लिङ्गदेनले पनि अझै समय छ, निर्वाचन केही पर सारौँ, यो निर्वाचनले निकास दिनेवाला होइन र त्यो पूर्व केही सहमति गरेर अगाडि जाउँ भनेर अभिव्यक्ति दिएका छन्। र उनले भनेका छन् मतदाताहरूलाई आफ्नो माटो बुझ्नका लागि आग्रह गरेका छन् र माटो बुझ्नु अघि र मतदान गर्नु अघि मतदातालाई गम्भीरताका साथ आफूले मत हाल्ने व्यक्ति को हो र ऊ देशप्रति कति वफादार र इमान्दार छ यो बारेमा सोच्नका लागि समेत उनले आग्रह गरेका छन्। र उनले केही लिटर पेट्रोल, डिजेल अथवा खानेकुरामा नबिक्न समेत आग्रह गर्दै आम मतदातालाई भनिरहेका छन्, यहाँहरूले गम्भीर भएर विचार गर्नुहोस् र मात्रै मत हाल्नका लागि उनले आह्वान गरेका छन्। अबका क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको यो भनाइ सुनौ।
उसलाई हस्तान्तरण गर्ने कुरा हो। त्यसकारण आफ्नो हात काटेर दिँदाखेरि, आफ्नो शक्ति हस्तान्तरण गर्दाखेरि कस्तोलाई दिइराखेको छु भन्ने कुरा हरेक मतदाताले सोच्नुपर्छ। आजसम्म हामीले झुटा आश्वासनमा, कहिले केही लिटर पेट्रोलमा, कहिले केही सय केही हजारमा, जाँड रक्सीमा, माछा मासुमा, नाता गोतामा अथवा बाउ बाजेले बोकी आएको पार्टी भन्नेमा हाल्दै आयौँ। अहिले पनि भोट आएको छ, त्यसमाथि पनि यो भोट विशेष अवस्थामा आएको छ। त्यसकारण यो भोटमा तपाईँले मतदान गर्नुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै, हजारचोटि विचार गरेर मात्रै मतदान गर्नुहोस् भनेर आएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिराख्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले ज्ञापन पत्र दियो, कहिले सडकमा प्रदर्शन गर्यो, कहिले संसदमा आफ्नो आवाज उठायो। तर हामीले पछिल्लो दिनमा अझ कसिएर भन्यौँ, ल देशको स्थिति एकदमै बिग्रिएर गएको छ। अब पनि तपाईँ नेताहरूले र खास गरी सत्तामा बस्नेहरूले नयाँ समझदारी गर्नु भएन, आफ्नो गल्ती सच्याउनु भएन भने देश दुर्घटनामा जानेवाला छ र तपाईँहरू भाग्नुपर्ने परिस्थिति आउँछ भन्दाखेरि मेरो प्रतिवाद गर्दै उभिएर के जवाफ दिए कि हामी त बुढा भयौँ, भाग्न सक्दैनौँ, यस्तो खोक्रो राज संस्थाको कुरा गरेर त्यो राजासँग सम्झौता गर भनेर हामीलाई तर्साउने र भागो भन्ने हामी भाग्न सक्दैनौँ, बरु तिमी त्यस्तो भन्ने मान्छे चाहिँ भाग्न सक्छौ, तिमी भाग्न तयार हुनु भनेर भने।
दर्शकवृन्द, निर्वाचनको माहौलका विषयमा चर्चा गर्न हामी पूर्वदेखि पश्चिमका विभिन्न जिल्लामा रहेका हाम्रा सहकर्मीहरूसँग जोडिरहेका छौँ। यसै क्रममा हामी अर्घखाँचीतर्फ केन्द्रित हुन्छौँ, जहाँ एउटा मात्रै निर्वाचन क्षेत्र छ र त्यो निर्वाचन क्षेत्रमा पनि विभिन्न राजनीतिक दलदेखि स्वतन्त्रहरूले समेत उम्मेदवारी दर्ता गराएका छन्। 79 सालको निर्वाचनमा टोपबहादुर रायमाझी निर्वाचित भएको सो निर्वाचन क्षेत्रमा अहिलेको चुनावी माहौल कस्तो छ? कुन उम्मेद्वारले बढी मात्रामा जनता केन्द्रित भएर विगतमा काम गरिरहेको अनुभव छ? उनीहरूले मतदातासँग के भनेर मत मागिरहेका छन् र मतदाता के भन्छन्, यो विषयमा थप बुझ्ने प्रयत्न गरिरहेका छौँ। र यसैबीचमा हामीसँग हाम्रा सहकर्मी माधव पौडेल अर्घखाँचीबाट प्रत्यक्ष संवादमा जोडिनु भएको छ। माधवजी,
हजुर सुदर्शनजी,
निर्वाचनको माहौल कस्तो छ अर्घखाँचीमा?
पक्कै पनि सुदर्शनजी, फागुन 21 गते जसरी सरकारले निर्वाचन गराउने भनेर तयारी लागिरहेको छ, त्यसै अनुरूप अर्घाखाँचीमा पनि यति बेला चुनावी चहल पहल बढेको अवस्था छ र विगतमा जसरी चुनावलाई जनताले एउटा हर्षोल्लासको साथ हेर्ने गर्थे र त्यो किसिमको चाहिँ अर्घाखाँचीमा अहिले चाहिँ पाइएको छैन र अर्घाखाँचीमा स्वतन्त्रका 3 जना र दलका 12 जना गरी 15 जनाको उम्मेदवारी रहेको छ र प्रमुख 3 दलबीच चाहिँ एउटा प्रतिस्पर्धा हुने जस्तो चाहिँ बाहिरीबाट हामीले आकलन गरेको अवस्था छ सुदर्शनजी।
हजुर, यहाँले भनिदिनुहोस् त, प्रमुख दलका उम्मेद्वारहरू, उनीहरूका परिचय, उनीहरूका विगत र उनीहरूले अहिले मतदातासँग कसरी मत मागिरहेका छन्?
प्रमुख 3 दल भन्दै गर्दा चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट विष्णु खनाल मुस्कान हुनुहुन्छ, उहाँ चाहिँ लुम्बिनी प्रदेशका सहमहामन्त्री पनि हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेको तर्फबाट पिताम्बर भूषाल चाहिँ को उम्मेदवारी रहेको छ, उहाँ चाहिँ नेकपा एमालेको जिल्ला सभापति पनि हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हरिप्रसाद भूषाल हुनुहुन्छ, उहाँ चाहिँ एउटा पूर्व पत्रकार पनि हो र अहिले पनि उहाँ चाहिँ एउटा हाम्रो अर्घाखाँची जिल्लाको सन्धिखर्कमा नयाँ एफएम भन्ने छ, त्यो चाहिँ उहाँकै स्टेसन म्यानेजरको रूपमा चाहिँ उहाँले चलाइराख्नु भएको छ र तिनैजनाको एउटा चाहिँ चुनावी लडाइँ चाहिँ प्रतिस्पर्धात्मक हुने देखिएको छ।
हजुर, उनीहरूले मतदातासँग मत माग्दै गर्दा के भनिरहेका छन्? काङ्ग्रेसका, एमालेका उम्मेद्वार कसरी मतदातासँग गइरहेका छन् र रासपाका उम्मेद्वार कसरी मतदाता समक्ष गइरहेका छन्?
यस्तो छ, नेपाली काङ्ग्रेसको चाहिँ अब अहिले चाहिँ जुन विशेष महाधिवेशन भयो त्यसपछि चाहिँ एउटा नेपाली काङ्ग्रेसलाई जनताको बिचमा जानको लागि एउटा सहज वातावरण सिर्जना भएको हो कि भन्ने खालको चाहिँ एउटा आकलन गरिएको छ र उहाँहरू पनि त्यही अनुसार नै हाम्रो चाहिँ नयाँ चाहिँ नेतृत्व छ, हामी नयाँ धारबाट अगाडि बढिरहेका छौँ, हामी सुध्रिएका छौँ भन्ने किसिमबाट जनतामा गएको अवस्था छ भने एमाले चाहिँ माथिको नेतृत्व भन्दा पनि हामीले चाहिँ जिल्लाको समग्र विकास गर्नको लागि जिल्लाको नेतृत्व ठिक छ कि छैन भनेर तपाईँहरूले मूल्याङ्कन गरेर हामीलाई भोट दिनुहोस् भनेर हिँडेको अवस्था छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्ना भिजन एजेन्डा र चाहिँ 35-40 वर्षसम्म पुराना दलहरूलाई हेरिरहेको रहनुभयो हजुरहरूले, अब चाहिँ हामी नयाँलाई चाहिँ हामी केही गर्छौँ, सुशासन देशमा चाहिँ समृद्ध छाउँछौँ भनेर चाहिँ त्यसरी एजेन्डा बनाएर अगाडि बढेको अवस्था छ सुदर्शनजी।
हजुर, यस अगाडि टोपबहादुर रायमाझी जो माओवादीमा हुँदा होस् या एमालेमा हुँदा होस्, उनी निर्वाचित भएको यो निर्वाचन क्षेत्र, अहिले टोपबहादुर बिनाको अर्घखाँचीलाई मतदाताले के भनिरहेका छन्, स्थानीयले के भनिरहेका छन्?
हजुर हजुर, विगतमा हेर्दै गर्दा हाम्रो अर्घाखाँचीमा करिब 3 वर्षदेखि एउटा प्रतिनिधि सभाको सांसद विहीन भइरहेको छ। त्यसको चाहिँ क्षति भोगेको आम सर्वसाधारणले, आम जनताले, अर्घाखाँचीवासीले त्यो चाहिँ महसुस गरेको अवस्था पनि छ र विगतको चुनावलाई हेर्दै गर्दा गठबन्धन थियो र गठबन्धनलाई पनि पराजित गर्दै टोपबहादुर रायमाझी करिब 1700-1800 मतको हाराहारीबाट चाहिँ अन्तरले विजय हुनुभएको थियो र अहिले चाहिँ एउटा गठबन्धन पनि नभइसकेको र जिल्लामा टोपबहादुर रायमाझी उठ्दै गर्दा दुई दलबीच एउटा प्रतिस्पर्धा पनि थियो र अहिले चाहिँ 3 दलको प्रतिस्पर्धा हुँदै गर्दा चाहिँ यसले रोचक पनि देखिएको अवस्था छ।
हस्, जानकारीका लागि यहाँलाई विशेष आभार।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग अर्घाखाँचीबाट सहकर्मी माधव पौडेल हुनुहुन्थ्यो। उहाँसँग हामी समग्र अर्घाखाँचीको निर्वाचनको माहौल के छ, उम्मेद्वारदेखि मतदातासम्म के भन्छन् र त्यहाँको समस्याहरू पनि के कस्ता छन्, यो विषयमा हामी जान्ने प्रयत्न गर्यौं। अब हामी चितवनतर्फ लाग्छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवनको 2बाट चुनावी मैदानमा छन्। उनी यस अगाडिको 79को निर्वाचनमा भारी मतअन्तरका साथ विजयी भएका थिए। भलै एक वर्ष नबित्दै 80मा फेरि त्यहाँ उपनिर्वाचन भयो, त्यो निर्वाचनमा पनि उनी भारी मतान्तरका साथ विजयी भएका थिए भने अहिलेको निर्वाचनमा उनलाई नेपाली काङ्ग्रेसकी उम्मेद्वार मीना खरेलले कडा टक्कर दिने भनेर चर्चा भइरहेको छ। आखिर अर्घाखाँचीबाट टोपबहादुर बिनाको निर्वाचनको चर्चा गर्दै गर्दा चितवनमा रविको ह्याट्रिक कति सम्भव भन्ने चर्चा पनि चलिरहेका छन् र आज मात्रै सभापति लामिछानेले आफ्नो निर्वाचन क्षेत्रमा कार्यक्रममा बोल्दै गर्दा आफ्नो पार्टीले देशभरबाट बहुमत ल्याउने दावी गरेका छन् र उनले आफ्नो पार्टीबाट खराब व्यक्तिले निर्वाचन जितेर आयो भने त्यसलाई फिर्ता पठाउने सामर्थ्य पनि राख्ने भनेर उद्घोष गरेका छन् र उनले भनेका छन् कुनै पनि व्यापारी र व्यवसायीहरू आफ्नो पार्टीमा छैनन् भनेर दावी पनि गरेका छन्। अबका क्रममा रासपा सभापति रवि लामिछानेको यो भनाइ पनि सुनौ।
माग्नुभन्दा पनि हामी लगानी गर्नुहोस्, यस देशमा लगानी गर्नुहोस्, यहाँको अर्थतन्त्रलाई चलायमान गराउनुहोस्, यहाँका युवाहरूलाई रोजगारी प्रदान गर्नुहोस्, मुनाफाको धेरै अंश फेरि यहाँ लगानी गर्नुहोस्, तपाईँहरूले विभिन्न क्षेत्रमा लगानी गर्नुहोस्। हामी त्यस्तो कुरा खोजिरहेका छौँ। हामी गुणस्तरीय स्वास्थ्य र शिक्षाका लागि लडिरहेका छौँ। जनताको पहुँच होस्, पैसा हुने र नहुनेले, पैसा नभएका कारणले मर्न नपरोस्, यति जाबो त मागे हो नि। संविधानले स्पष्ट पारेको छ। नीतिगत रूपमा यसलाई काम गर्न सकियो भने सकिन्छ। रासोपाले बोक्नुपर्ने कुनै पनि व्यापारी व्यवसायी छैन। एउटा व्यापारीलाई पोस्न, एउटा व्यवसायीलाई पोस्न, कुनै बिचौलियालाई पोस्नै पर्दैन। म त तपाईँलाई यति पनि भन्छु यो चोकमा आज उभिएर कि रासोपाबाट जितेर गएका मान्छेहरू खराब रहेछन्, हामीले समय नभ्याएर छान्न नपाएको, हेर्न नपाएको खराब रहेछन् भने हाम्रो त नजिक छ 72 घन्टामा फिर्ता राइट टु रिकल गरेर फिर्ता पनि पठाउँछौँ हामीले, हामी फिर्ता पठाउँछौँ। त्यसैका लागि हामीलाई धेरै मत चाहिएको। भोलि सांसदहरू फिर्ता हुँदा बहुमत नपुग्ला, घट्ला, ओहो त्यो ए बाबा त्यो मासु भातको पैसा, त्यो बाँड्न गएको पैसा उसको भए त उसको सम्पत्ति घट्नु पर्ने त बढ्या छ, हाम्रै पैसा हो खाइदिने। हाम्रो अस्पताल राम्रो नबनाएर ठगेको पैसा हो खाइदिनुहोस्। हाम्रो स्कुलमा राम्रो शिक्षा दीक्षा नदिएर लुटेको पैसा हो खाइदिनुहोस्। हाम्रो बाटो पुल नहर नबनाएको पैसा हो खाइदिनुहोस्। तर भोट चाहिँ घन्टीमा लगाइदिनुहोस्। अङ्ग्रेजीमा टिट फर ट्याट भन्छ। 34 वर्ष झुक्क्याए होइन, यस वर्ष त्यो उनीहरूलाई झुक्याइदिउँ। घरमा आउँछन् आमा बुवा, ल है मलाई है यसपटक पनि भोट है, हामीलाई अन्तिम मौका के के भन्छन्, अब के के भने बाँकी के छ होला, छ होला, त्यही पनि सानोतिनो जाने होलान्। अब झुटको दोकान खोल्नेलाई मैले के सिकाउनु पर्छ थाहा छ, आउलान् केही भनेर आउलान्, मुख धोई पखाली गरेर आउलान्, क्रिम पाउडर लाली साली लगाएर आउलान्। त्यतिखेर तपाईँले भन्ने के भने हुन्छ हुन्छ कहाँ नभन्नु भन्नुहुन्न, बर्बाद हुन्छ भन्ने होइन। तपाईँलाई नै भोट, तपाईँले हो भने कहाँ हुन्छ यिनीहरू, होइन तपाईँलाई भन्ने हो, भन्ने त्यो हो, गर्ने के हो त मैले किन भन्नु परेर। अब यहाँ अब एउटा मात्र भोट हाल्दा हुँदैन, फेरि दुईटा, खै दुईटा घन्टी कहाँ छ अर्को। यसपटक दुवैतर्फ भ्रष्टाचारमा लिप्त।
दर्शकबिन, यसैबीच नेपाली सेनाले 43वटा जिल्लाहरूमा मतदान सामग्री पुर्याएको दावी गरेको छ र उसले हुम्ला, मुगु र डोल्पामा हवाई सेवा मार्फत अर्थात् हेलिकप्टरको प्रयोग गरेर मतदानका लागि आवश्यक सामग्रीहरू पुर्याउने बताएको छ। यति बेला अब मतदानका लागि आवश्यक पर्ने मतपत्र, मतपेटिका लगायतका सामग्रीहरू पनि निर्वाचन आयोगका निर्वाचन क्षेत्रमा पुग्न थालेका छन्। यता निर्वाचन आयोगले 3 दिन सार्वजनिक बिदा दिनुपर्ने भनेर फागुन 20, 21 र 22 गते सार्वजनिक बिदा दिनका लागि सरकार समक्ष सिफारिस गरेको अवस्था छ। दर्शकवृन्द, यिनै चर्चा गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।